आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल असार महिनाको 10 गते सोमबार, तदनुसार 24 जुन 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा वास्तु सम्बन्धी ज्ञान पनि लिएर आउने गरेका छौँ। जस अन्तर्गत कुनै पनि वृक्ष रोप्दा यसको फल कस्तो प्राप्त हुन्छ, कुन वृक्ष रोप्दा के फल प्राप्त हुन्छ भन्ने सन्दर्भमा आजको वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5 बजेर 11 मिनट र सूर्यास्त 7 बजेर 1 मिनटमा हुनेछ। चन्द्रमा मकर राशिमा रहनेछ। त्यसैगरी तृतीय तिथि, उत्तराषाढा नक्षत्र, ऐन्द्र योग र वणिजकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन आफन्तहरूसँग रमणीय भेटघाट हुने दिन छ। आफ्नो क्षेत्रमा प्रभुत्व अस्तित्व जमाउन सफल भइनेछ। वस्त्र सम्बन्धी व्यवसायमा राम्रो फल हुने दिन छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। परिश्रमको सामान्य लाभ प्राप्त हुने दिन छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्ने दिन छ। सामान्य शिर समस्या देखिन सक्छ। नयाँ काममा मतान्तर हुन सक्ने हुँदा त्यसबाट सचेत रहनुहोला। साथीहरूबाट सहयोग मिल्ने समय छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन दाम्पत्य जीवनमा वैचारिक एकता हुने समय रहेको छ। वैदेशिक इष्टमित्रहरूबाट सहयोग मिल्ने दिन छ। जागिर प्राप्त हुने समय छ। भाइहरूबीच कार्य गर्दा शुभ सम्बन्ध रहनेछ। रोजगारबाट सामान्य फल मिल्ने दिन रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा फल प्राप्तिको समय रहेको छ। कठिन पराक्रमबाट कार्यसिद्धि हुने दिन छ। सम्मान प्राप्त हुने दिन रहेको छ। अध्ययनको क्षेत्रमा दिन शुभ रहेको छ। उपलब्धिपूर्ण आर्थिक लाभ हुने दिन छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन वैदेशिक यात्राको योग देखिन्छ। भूमि लाभको योग समेत रहेको छ। माया प्रेम र सद्भावले गर्दा पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। आर्थिक लाभ हुने दिन रहेको छ। प्रगतिले परिवारमा समृद्धि ल्याउनेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन वाणी प्रभाव बढ्ने दिन रहेको छ। दिमागी कार्यमा वृद्धि र सफल हुने देखिन्छ। स्वास्थ्यमा सामान्य बाधा देखिन्छ। सञ्चित धन खर्च हुने समय रहेको छ। अध्यापनमा सफलता मिल्ने दिन रहेको छ। नयाँ जिम्मेवारी प्राप्त हुने समय छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन ठुला र नवीन कार्यमा हात नहाल्नु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि पढाइ राम्रो रहेको छ। नेत्रको समस्यादेखि स्वास्थ्यमा हल्का बाधा आउन सक्नेछ। व्यवसायमा सामान्य लाभ देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ। मित्रहरूसँग वैचारिक एकताको समय रहेको छ। स्वदेश विदेश यात्राको योग रहेको छ। विद्यार्थीहरूका लागि पढाइ लेखाइमा रुचि बढ्नेछ। उन्नति प्रगति हुने दिन छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन प्रेम आकर्षणमा सफलता मिल्ने दिन छ। राजनीतिक क्षेत्रमा सामान्य सफलता मिल्नेछ। वाणी प्रभाव बढ्ने दिन रहेको छ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्ने दिन छ। आर्थिक लाभ कम हुने समय रहेको छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन दाम्पत्य विचारमा राम्रो सम्बन्ध रहनेछ। पारिवारिक सदस्यहरूबीच सुमधुर सम्बन्ध समेत रहनेछ। पुराना व्यक्तिहरूबाट धन लाभ मिल्नेछ। मित्रहरूको सहयोगबाट सुरु गरिएको कार्यमा सफलता मिल्नेछ। पढाइमा रुचि बढ्नेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन योग्यता अनुसारको सुविधा मिल्ने दिन छ। भ्रमण गर्नु शुभ रहेको छ। स्वास्थ्यमा सामान्य बाधा आउनेछ।
वैदेशिक रोजगारमा राम्रो फल मिल्नेछ। स्वास्थ्यमा देखि लिएर व्यवसायमा पनि फल प्राप्त हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन आफन्तहरूबाट आफ्नो दिएको धन आउने समय रहेको छ। आफन्तहरूसँग शुभ भेटघाट हुनेछ। राजनीतिक क्षेत्रमा सम्मान मिल्ने दिन रहेको छ। व्यापार व्यवसायमा वृद्धि हुने देखिन्छ। यात्रामा सफलता मिल्ने दिन रहेको छ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु सम्बन्धी विषयमा कुन वृक्ष कुन कोणमा रोप्दाखेरि कता रोप्दाखेरि शुभ फल मिल्छ भन्ने विषय रहेको छ। ईशान कोणमा अमला रोप्दाखेरि राम्रो हुनेछ। त्यसै गरी नैऋत्य कोणमा इमलीको वृक्ष रोप्नुपर्दछ र आग्नेय कोणमा अनार रोप्नुपर्दछ। वायव्य कोणमा बेल रोप्नुपर्दछ। त्यसै गरी उत्तर कोणमा पाकड र पूर्वमा बरगद भन्ने वृक्ष रोप्नुपर्दछ। र यसरी यस्ता खालका वृक्षहरू चाहिँ यी कोणहरूमा रोप्दाखेरि चाहिँ एउटा सुख सन्तोष तथा आरोग्यता प्राप्त हुन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरेर आउनुहोला र स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो। यहाँहरू कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्राको धेरै धेरै शुभकामना र यहाँको दिन अत्यन्तै शुभ रहोस् भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।